र हामी यो न्यानो ब्ल्याङ्केट वितरण कार्यक्रममा छौँ। हामी निरन्तर अमृत बहादुर प्रजा, अमृत प्रजा टङ्गरङ्ग साथीहरू अगाडि आउनु, अनिता प्रजा अगाडि आउनु पर्नु होला। अनिता प्रजा, अनिता टङ्गरङबाट हुनुहुन्छ है। पुन्तली प्रजा, प्रजा,
ल, ओके।
सूर्यलाल प्रजा, बालकुमार प्रजा,
त्यतिको।
ताली बजाएर स्वागत गरिदिनु हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी अब आजको प्रमुख अतिथि श्री इन्द्रबहादुर बानेज्यूलाई म आफ्नो अमूल्य मन्तव्य राख्नु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। आज राक्सीराङ गाउँपालिकामा यो न्यानो ब्ल्याङ्केट बाँड्ने कार्यक्रमका सभापति वीरेन्द्र लामाज्यू, नेपाली काङ्ग्रेस पदाधिकारी, उपसभापति, महामन्त्री, सहमहामन्त्री, सदस्यज्यू र गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षज्यू र हाम्रो विशेष गरी यो टिममा सहयोग गर्दै हिँड्नुभएका काभ्रेका समाजसेवी र हाम्रो नेपाली काङ्ग्रेससँग नजिक रहनुहुने हाम्रो ओम चौलागाईज्यू लगायत सम्पूर्ण राक्सीराङका पार्टीका पुराना साथीहरू, पार्टीका नेतृत्वगण, वडा अध्यक्ष निर्वाचित र अहिले यो राहत कार्यक्रममा राहत लिन आउनुभएका दाजुभाइ दिदीबहिनी सबैमा हार्दिक जय नेपाल। पार्टी हो, त्यसकारण अहिले हामी तपाईँहरूको बिचमा आछौँ। आज धेरै ढिलो पनि भइसक्यो यो कम्बल बाँड्ने। भोलिको दिनमा राजकुमार मल्लले, हाम्रो निर्मला हिन्डुङले, यहाँ हाम्रो सभापति वीरेन्द्र लामा छ, उहाँहरूले भनेअनुसार भोलि आवश्यक पर्यो भने चेपाङहरूको घर बनाउन हामीले जनता आवास कार्यक्रम छ, भोलि त्यस्ता गरिब चेपाङहरूको घर बनाउने काम प्रदेश सरकारले गर्छ। तपाईँहरूलाई हामी घर बनाइदिने पनि काम गर्छौँ। घरमा बसेर त्यसपछि राम्रोसँग भोलिको दिनमा हामीले हाम्रो सरकारमा हामी अहिले छौँ, भोलि सरकार राम्रोसँग चलाउँदा गर्दा तपाईँहरूलाई त्यो गाउँघरमा बत्ती गएपछि हामी फ्रीमा त्यो कन्डिसनल चुलोदेखि त्यो भाँडाकुँडा फ्रीमा दिन्छौँ, बत्ती पनि फ्रीमा दिन्छौँ, त्यो पनि हामी व्यवस्था मिलाउँछौँ। राजकुमार मल्ललाई भनेर त्यो व्यवस्था पनि मिलाउँछौँ। त्यो प्रदेश सरकारबाट गर्ने काम हामीले नेतृत्व गरेपछि गर्छौँ। तपाईँहरू ढुक्क हुनुहोस्। त्यसकारण हामी तपाईँहरू दाउरा खोज्नु परेन, टक्क अब चाहिँ त्यो के छ भने इलेक्ट्रिकबाट बल्ने चुलो पनि फ्रीमा पाउने, भाँडा पनि फ्रीमा पाउने, पकाएर खाना मात्रै जान्ने, त्यो पनि सिकाउने मान्छे पनि व्यवस्था मिलाउँछौँ। हामी टोल टोलमा पठाउँछौँ, त्यो अभियानमा हामी छौँ, त्यो गर्छौँ। त्यस कारणले हामी तपाईँहरूलाई राम्रो बनाउने कुरामा लाग्छौँ। तपाईँहरू हाम्रो, हामी तपाईँहरूको, हामी चाहिँ फटा कुरा नगर्ने, काम गर्ने। त्यस कारणले अर्काले चुनावको बेलामा भ्रम सिर्जना गर्यो, लोभ देखायो, त्रास देखायो, अब किन डराउने? कोसँग डराउने? माओवादीसँग पनि डराउनु परेन, एमालेको लोभमा पनि पर्नु परेन, काङ्ग्रेसको रुख हेर्ने, चार तारे झन्डा हेर्ने, रुख हेर्ने, चुनावको बेला कसैको मुख नहेर्ने, रुख हेर्ने ड्याममा छाप लाउने, रुख हेर्ने छाप लाउने, अनि रुखले जित्यो तपाईँहरूले जित्यो। त्यो तरिकाले तपाईँहरू लाग्नुभयो भने अब छोरा नातिले पनि त्यही सिक्ने, बाबुबाजेले त्यही सिकाउने छोरा नातिलाई। त्यसकारणले हामीले तपाईँहरूलाई सेवा गर्ने, तपाईँहरूले सेवा गर्ने मान्छेलाई मतदान दिने व्यवस्था मिलाउने, त्यो काम गरियो भने भोलि राक्सीराङ चाँडै अगाडि बढ्छ। अहिले यो हामी राहत बाँडेर तपाईँहरूसँग अब धेरै बेरदेखि बस्नु भएको छ, यो राहत बाँड्ने भोलिको दिनमा यहाँको गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, हाम्रो यहाँका साथीहरूले, वडा अध्यक्षहरूले भनेको ठाउँमा हाम्रो काङ्ग्रेसका साथीहरूले यहाँको यो वीरेन्द्र जिम्बाले भनेको ठाउँमा तपाईँहरूका लागि भोलि हामीले चाहिँ काम गर्नेछौँ। तपाईँहरूलाई अप्ठ्यारो परेका, भोलि काहीँ समस्या पर्यो, गरिब विपन्नका छोराछोरी पढ्न पाएनन् भने त्यो पढ्ने व्यवस्था पनि हामी मिलाउँछौँ। त्यस कारणले हामी गरिबलाई कसरी हामी चाहिँ शिक्षा दिने, कसरी स्वास्थ्य दिने, निःशुल्क उपचार नपाएर कोही गरिब मर्न नपर्ने व्यवस्था हामीले मिलाउने हो। कुरा अरूले गर्ने, काम हामीले गर्ने। त्यसकारण काङ्ग्रेस त्यो पार्टी हो, कुरा कम गर्छ, काम धेरै गर्छ। त्यसकारण तपाईँहरूले त्यही ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ। अब निर्वाचन पनि वैशाखको 30 गते आउँदैछ। अरूको भ्रममा, अरूको लोभमा, अरूको कुरामा पर्नु भएन। पर्या बेलामा काङ्ग्रेस आउने, हरेक दुःखमा काङ्ग्रेस साथ दिने, अनि चुनावमा आएर एकछिन चाहिँ मिठो कुरा गरेर गुलियो कुरा गर्ने। कुराले त पेट भर्दैन, कुराले त न्यानो हुँदैन, शरीर न्यानो हुने अनि पेट भर्ने काम काङ्ग्रेसले गर्ने, अनि अर्काले कुरा गरेर चुनावको बेला एकछिन भुलभुलियो भने त मान्छे त गयो त, 5 वर्ष पछाडि पर्यो, छोरा नाति पछाडि पर्यो, छोरा नाति पछाडि परेपछि अनि कहाँबाट राम्रो हुन्छ? त्यसकारण त्यो बाटो तपाईँहरूले बुझ्नको लागि तपाईँहरूलाई अनुरोध गर्दै र आजको यो कार्यक्रममा अब काठमाडौँ विभिन्न यो 13वटा जिल्लाबाट नेपाली काङ्ग्रेसको चाहिँ पदाधिकारी भएका साथीहरू आउनु भएको छ। मैले मेरो निर्वाचन म जितेको क्षेत्र काङ्ग्रेसले हाम्रो त्यहाँको गाउँपालिका नि जितेको छ, त्यहाँ अप्ठ्यारो छ। त्यो त अहिले तपाईँहरू सुगममा गएर सदरमुकाममा सरर र बगरबाट अहिले बाटो बनाइदिएका छ। पछि त यो बर्खा त बाटो साटो कता हो थाहा हुँदैन, यसको आकार प्रकार नि देखिँदैन होइन। बगरको बाटो र मगरको उमेर थाहा हुँदैन रे होइन। बगरको बाटो कस्तो हुन्छ, मगरको उमेर कति वर्ष भयो थाहा हुँदैन। त्यस्तै असारपछि यो बाटो पनि थाहा हुँदैन कहाँ थियो भनेर। त्यस कारणले यो अब बाटो असारपछि जाँदाखेरि यताबाट यहाँसम्म आउने छ, त्यहाँबाट अन्त जाने बाटो छैन। त्यस कारणले यो बाटो बनाउने राजकुमारजीले भने सबै काम गर्ने हो। त्यस कारण तपाईँहरूले राजकुमारले वीरेन्द्रले भने अनुसार कसरी हुन्छ चुनावको 30 गते आउने निर्वाचनमा तपाईँहरू लाग्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद भयङ्कर।